Hello guys, welcome to my mini vlog। हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। अनि हजुरहरूको चाहिँ के छ? मेरो चाहिँ सब ठिकठाक छ। आज चाहिँ हामी साथीहरू तरकारी बजार आएको छौँ के। तरकारी बजारमा टमाटरहरू अनि अरू तरकारीहरू पनि सकिरहेको थियो नि त। अनि हामी चाहिँ तरकारी बजार आएको। अनि मलाई चाहिँ धेरै पनि भएको थियो तरकारी बजार नआएको। अनि तरकारी बजारतिर आएँ। अनि फेरि यहाँनिर पसलमा छिर्नु थियो कि सानो उयो लिनको लागि। साथीहरू, मैले चाहिँ बजारबाट न्युरो पनि किनेर ल्याएको थिएँ। न्युरोको तरकारी चाहिँ मलाई एकदमै मनपर्छ नि त। अनि त्यसपछि यो न्युरो चाहिँ हाम्रोतिर चाहिँ खोल्सातिर पलाउने हो कि। अनि त्यसपछि मैले चाहिँ यो न्युरोलाई केलाउन थालेँ टक टक। कस्तो राम्रो थियो न्युरो पनि फ्रेसको। अनि आज चाहिँ मैले न्युरो दाल अनि त्यसपछि अचार बनाएर खानासाना खाइयो कि साथीहरू। आज चाहिँ मैले त्यही तरकारी बनाएको थिएँ। अनि त्यसपछि मेरो छोरा चाहिँ रेडी भएर पनि स्कुलतिर लागिसक्यो, हेर्नुहोस् त। अनि मम्मी बाई बाई गर्दै जाँदैछ के ऊ चाहिँ। अनि त्यसपछि म चाहिँ यतातिर गर्मी भएर एकछिन फेरि फ्यानमा बसिरहेको छु नि त। अनि त्यसपछि अनि आज साथीहरू फ्यानमा बसेर मात्रै भएन नि त, घाम कति छ काठमाडौँमा त, कति गर्मी छ। अनि त्यसपछि फेरि कपडाहरू धुनु थियो कि, अनि मैले कपडाहरू फेरि सानाक सिनिक पारेर धुएँ। अनि धुएर पनि यसरी टक्क सुकाइदिएँ कपडालाई। अनि फेरि खाजा खाने टाइम भइसकेको थियो। अनि त्यसपछि मैले आलुलाई बसाइदिएँ। अनि आलु बसाएर पनि सिठी लागेर पाक्यो। अनि त्यसपछि मैले आलुलाई केलाएर टक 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 पारेर थालमा राखेँ। हेर्नु न, त्यसको बोक्रा चाहिँ त्यहाँनिर राखिदिएको छु कि। अनि त्यसपछि साथीहरू, म आज तरकारी बजारबाट आलु बखडा पनि लिएर आएको थिएँ। अनि त्यो पनि एकदम मिठो लाग्छ नि त। अनि मैले चाहिँ त्यो खाएँ। साथीहरू, सिजनको फलफुल खानु भन्छ नि त। अनि सिजनको फलफुल चाहिँ जे पनि म चाहिँ खाइरहेको हुन्छु कि, मलाई फलफुलहरू एकदमै मनपर्छ जे पनि। अनि त्यसपछि आलु बखडा चाहिँ मिठो थियो। अनि त्यसपछि त्यो आलुलाई चाहिँ मैले टकटक काटेर यताउता गरेर पनि टाकटुक टाकटुक पारेर पनि आलुदम बनाएँ। अनि आलुदम चाहिँ साथीहरू मिठो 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 भएको थियो। अनि मेरो छोरा पनि स्कुलबाट आइपुग्यो। अनि त्यसपछि मम्मी के खाजा खाने भनिरहेछ कि, ऊ जहिले स्कुलबाट आउने बित्तिकै के खाजा खाने भन्छ नि त। अनि त्यसपछि उसलाई मैले आलु र चिउरा दिएँ। अनि मैले पनि खाएँ। अनि आलुदम र चिउरा चाहिँ साथीहरू मिठो होइन मिठो भएको थियो। ल ल साथीहरू, आजको मेरो मिनी भ्लग चाहिँ यति नै। हजुरहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु ल।